हामी रविका लागि भन्दा पनि रविका जुन कार्यहरू थिए ती कार्यहरूको सम्मानन गर्दै यहाँ उपस्थित भएको भइरहेको छ।
कानुनी राज्य कायम गर, हत्यारालाई कारवाही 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 गर। असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री राजीनामा दे, असक्षम गृहमन्त्री सरकार बाई बाई। निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर। शालिग्राम परिवारलाई न्याय दे, शालिग्राम परिवारलाई न्याय दे। बाई बाई। कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। हत्यारालाई कारवाही गर, शालिग्राम परिवारलाई न्याय दे, शालिग्राम परिवारलाई न्याय दे, शालिग्राम परिवारलाई न्याय दे। रवि लामिछाने हाय हाय, रवि लामिछाने हाय हाय। भ्रष्ट सरकार बाई बाई, भ्रष्ट सरकार बाई बाई, भ्रष्ट सरकार बाई बाई। कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर, कानुनी राज्य कायम गर। निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि लामिछाने हाय हाय, भ्रष्ट सरकार बाई बाई, भ्रष्ट सरकार बाई बाई। निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर। शालिग्राम परिवारलाई न्याय दे, शालिग्राम परिवारलाई न्याय दे।
है मिस्टर।
निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर, निर्दोषलाई रिहाई गर। शालिग्राम परिवारलाई न्याय दे, शालिग्राम परिवारलाई दे। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि लामिछाने हाय हाय हाय,
हामी सहयोग पुर्याइराखेका छौँ। हामीले उनीहरूलाई दिएको कारण हामीले नदिउँ। मैले त भने म दिँदिनँ, कति दिन लाग्छ, म यो ब्रेन्चीमा सुत्छु, ऊ त्यो पसलबाट गएर रोटी किनेर लिएर खाँदै सुत्दै गर्छु बरु, तर चारना दिन्न भने मैले दिइनँ। किनकि पर्खिनुहोस्, एक दिन दुई दिन कति लाग्छ पर्खिनुहोस्, पर्खेर आफ्नो काम लिनुहोस् बरु। मलाई छिटो चाहियो भनेर भ्रष्टाचारलाई पैसा दिने काम नगर्नु। सानो भ्रष्टाचारी नि भ्रष्टाचारी, ठुलो भ्रष्टाचारी नि भ्रष्टाचारी, किनकि भ्रष्टाचारीको चाहिँ अन्त हुनुपर्दछ। हामी सबै मिलेर कुनै पनि ठाउँमा तपाईँहरूले काम लिनु छ भनेदेखि तपाईँहरूले आवाज उठाउनुहोस्। के को पैसा लिन खोज मागिराखेको छ तपाईँहरूसँग, मलाई यति चाहिन्छ अनि छिटो गरिदिन्छु भन्यो भने तपाईँहरूले पक्कै नदिनुहोस्। अन्त गर्नुपर्दछ र रवि लामिछाने सरलाई सपोर्ट गर्नुपर्दछ। यदि उहाँ सत्य हुनुहुँदो रहेछ है भने है, म यही भन्दछु, यदि उहाँ सत्य हुनुहुँदो रहेछ भने अहिलेसम्म हामीलाई सत्य लागेको छ, सत्य नै मान्छौँ, तर पनि यदि उहाँले गल्ती नै गरेको रहेछ भने त्यसको कानुन अनुसारको सजाय मैले भोग्छु उहाँले भन्नुभएको छ होइन। त्यही भएर हामी सबैले सत्य तथ्य के हो होइन त्यसको निर्णय हुनुपर्दछ र सही फैसला हुनुपर्दछ, दोषीलाई कारबाही हुनुपर्दछ, शालिग्राम पुडासैनीले न्याय पाउनुपर्दछ, रवि लामिछाने रिहा हुनुपर्दछ, इज्जतका साथ सम्मानका साथ रिहा हुनुपर्दछ। यही माग गर्दै मेरो यो दुई शब्द यही टुङ्ग्याउँछु। सबैलाई नमस्कार।
को अतुलनीय योगदान छ। उहाँले भने जस्तै हामी रवि लामिछानेको न्यायको पक्षमा त छँदैछौँ, रिहाईको पक्षमा त छँदैछौँ, तर शालिग्राम पुडासैनीले पनि न्याय पाउनुपर्छ भन्ने हाम्रो उत्तिकै जोरदार माग रहेको छ। र यसै सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म मिक्लाजुङका युवा रमेश बराल क्षितिजलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। कृपया रमेश बराल क्षितिजलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
स्वतन्त्र युवाले आयोजना गरेको कार्यक्रममा आइदिनु भएकोमा सर्वप्रथम तपाईँहरू सबैलाई धन्यवाद। म ट्रेनिङ प्राप्त कार्यकर्ता होइन, मलाई बोल्न त्यति आउँदैन। हामीले अहिले रविको विषय उठायौँ, नारा जुलुस गऱ्यौँ। रविलाई दोषी भए पनि छोड्नुपर्छ भन्ने हाम्रो मनसाय होइन, त्यो हाम्रो नारा होइन। तर शालिग्राम बुढा सैनीको जसरी मृत्यु भयो, अहिले म आत्महत्या पनि भन्दिनँ, हत्या पनि भन्दिनँ, जसरी मृत्यु भयो त्यो मृत्यु भएको कुरालाई स्वतन्त्र निष्पक्ष रूपमा अनुसन्धान गर्ने हो भने अपराधी को हो या को निर्दोष हो भन्ने कुराहरू प्रष्ट र छर्लङ्ग रूपमा सबैको सामने आउँछ। अब जहाँसम्म रविलाई पक्राउ गरेको प्रसङ्ग छ, सबैलाई थाहा भइसकेको छ। अहिले त युट्युब च्यानलहरूले सबैको हात हातमा मोबाइल छ, सबैलाई खबर पुर्याइसकेका छन्। हाम्रो एउटै मात्रै जोरदार माग के हो भन्दाखेरि शालिग्राम बुढा सैनीको निष्पक्ष स्वतन्त्र रूपमा अनुसन्धान हुनु पर्यो। हत्या हो या आत्महत्या हो भन्ने कुरा मुख्य कुरा भयो। अनि रवि लामिछाने यदि दोष ठहरिन्छन् भने निर्दोष रूपमा स्वतन्त्र रूपमा अनुसन्धान गर्दाखेरि उनलाई कारबाही हुनु हुँदैन भन्ने प्रसङ्गै आउँदैन, तर्कै आउँदैन। त्यसो हुँदाखेरि सबैभन्दा मुख्य हाम्रो माग, हाम्रो अहिलेको मुद्दा भन्नु नै शालिग्राम बुढा सैनिकको जसरी मृत्यु भयो त्यसको स्वतन्त्र रूपमा निष्पक्ष रूपमा अनुसन्धान गरियोस् र दोषीलाई अगाडि ल्याइयोस्। रवि लामिछानेले विगतमा के के गरे भन्ने कुरा त अब सबैलाई थाहा छँदैछ, मैले यहाँ भनिराख्नु पर्दैन। अघि दिदीले पनि धेरै कुराहरू भनिसक्नुभयो, अब धेरै कुरा जोडिराख्न जरुरी पनि छैन। तर अहिलेको यो माहौलले हामीहरूले मागेको एउटै मात्रै कुरा, शालिग्राम पुडासैनीको निष्पक्ष र स्वतन्त्र रूपमा छानबिन हुनुपर्छ र दोषी कानुनको कठघरामा आउनुपर्छ र निर्दोषले मुक्ति पाउनुपर्छ। सत्ता र शक्तिको दुरुपयोग गरेर कसैको रिसिपी साध्न, कसैलाई चाहिँ फसाउनतिर लाग्यो भने भोलि यहाँ स्वतन्त्र रूपमा बाँच्ने मान्छेहरूलाई अनि इमान्दारपूर्वक समाजमा समाजसेवा गर्छु भन्ने मान्छेहरूलाई आज रविलाई परेको अप्ठ्यारो भोलि तिनीहरूलाई पनि पर्छ। त्यो बाटोमा हामी गयौँ भने हामीलाई पनि पर्छ। त्यसो हुँदाखेरि हामी सबैको एउटै मात्रै माग, शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ र निर्दोष रिहा हुनुपर्छ। धन्यवाद।
हामी रवि समर्थक हौँ र आज यो जति पनि कार्यक्रम भएको छ, हामी तिन चारजना साथीहरूले यसको खर्च बियरअप गर्नु भएको छ र हामी यहाँ आउने मध्ये मलाई लाग्छ कोही पनि तपाईँहरू हामी सबैजना कोही पनि कसैको बाइकमा पेट्रोल भरिदिएर हामी आएका छैनौँ, कसैले टी सर्ट किनिदिएको भरमा आएका छैनौँ, कसैले भाडा भरे म खाजा खुवाउँछु है भनेर हामी आएका छैनौँ। यो स्वतःस्फूर्त रूपमा मिक्लाजुङका युवाहरूले आह्वान गरेको एउटा अभियानलाई यहाँहरूले साथ दिनुभएको छ र यसै अभियानमा हामीसँग रुद्र भण्डारी धुलो हाम्रा कविजी पनि हामीसँग हुनुहुन्छ। उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।